नमस्कार, जय गोर्खा। आज हामीले देख्न पायौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका संस्थापक अध्यक्ष श्री अनित थापाजीले जिटिएको जुन चाहिँ सभासदको जो पद छ अनि जिटिएको प्रमुख कार्यपालको जुन पदभार उहाँले निभाउनु भएको थियो त्यसबाट राजीनामा दिएको घोषणा उहाँले गर्नुभयो र उहाँको घोषणामा जुन शब्दहरू उहाँले यो प्रयोग गर्नुभएको छ कि जिटिए चाहिँ अब हुँदै गरेको एउटा संवैधानिक व्यवस्थाको जुन यहाँ कुरा चलिरहेको छ, यो कुराहरूको निम्ति चाहिँ जिटिए चाहिँ सबैभन्दा ठुलो बाधा हो र यसमा बसिरहनु चाहिँ इतिहासले, भोलिको दिनको इतिहासले उहाँलाई कदाचित क्षमा गर्दैन भन्ने जुन लाइन उहाँले जुन कुराहरू मिडियामा आएर राख्नुभयो, यस कुरोलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जेएनएले पूर्ण स्वागत गर्छ। उहाँको एकदमै यो स्वागत योग्य उहाँको यो कदम हो, किनभने अध्यक्ष मन घिसिङले 5 अप्रेल 2026मा पनि जिटिएलाई लिएर जिटिएको सभासदहरू, जिटिएको एक्जिक्युटिभहरूलाई यो छोड्नुहोस् भनेर उहाँले अपिल गर्नुभएको थियो। हिजो अस्ति पनि यहाँ सुनादाबाट उहाँले एउटा कार्यक्रममा यो अपिल गर्नुभएको थियो, किनभने जब भारत सरकारसँग एउटा ट्राइपार्टाइट टक्स भयो र दिल्ली कलकत्तामा पनि भारतीय जनता पार्टीको सरकार बन्यो, गभर्मेन्ट रिप्रेजेन्टेटिभ आएर यहाँ घुमिराख्नु भएको छ, उहाँले भेटिराख गरिरहनु भएको छ र पिपिएसको जुन मुद्दाहरू अगाडि बढिरहेको बेलामा यहाँ जिटिएमा बसेर जिटिएलाई जीवित राखिरहनु एउटा राम्रो एउटा मेसेज गएको थिएन। र आज अनित थापाजीले यो कुरा बुझेर उहाँले रिजाइन गर्नु र उहाँको सहयोगी साथीहरूले एक गर्दै दुई गर्दै रिजाइन दिइरहेको छ। यसमा जो विपक्षमा रहेको सभासदहरू छ उहाँहरूले त झन् अगाडि नै बुझ्नु पर्ने थियो, यो डायलग अगाडि बढिरहेको छ, यति बेलाको कुरोलाई बुझेर उहाँले पनि भटाभट रिजाइन दिएर जिटिए भन्ने यो व्यवस्थालाई नै स्क्रैप गराउनुपर्छ। जिटिए जुन दिन स्क्रैप हुन्छ, भारत सरकार पनि पश्चिम बङ्गाल सरकार पनि एउटा दबावमा आउँछ र साँच्चै नै यहाँको सम्पूर्ण पोलिटिकल पार्टीहरू युनाइटेड भएर एउटा जस्टिस माग्दैछ भन्ने एउटा ब्युटिफुल मेसेज जान्छ। जो अनित थापाले आज जो मेसेज दिनुभयो, म अपिल गर्छु सबै सभासदहरूले यथाशीघ्र जिटिएबाट रिजाइन गर्नुहोस्, सभासदको पदबाट रिजाइन गर्नुहोस् र केन्द्र सरकार र राज्य सरकारलाई एउटा स्ट्रङ मेसेज दिनुहोस्। तपाईँहरूले जति हामी एनडिएमा बसेर यो पहाडको मुद्दालाई अगाडि बढाइरहेको छौँ, जेएनएले प्रमुख होस्, गोजमुमो प्रमुख होस्, सिपिआरएमका प्रमुखहरू होस्, उहाँहरूबाट जति यो मेसेज गइरहेको छ, आज यहाँको अन्य राजनीतिक दलहरू जो जो जिटिएमा हुनुहुन्छ उहाँले पनि रिजाइन गरेर चाहिँ अगाडि बढ्नुहोस् भनेर म उहाँलाई पनि अपिल गर्न चाहन्छु। र जो अनित थापाजीले जो कदम चाल्नुभयो यो एकदम सराहनीय छ, स्वागत योग्य छ। उहाँले समयमै बुद्धि पुऱ्याएर यो काम गर्नुभयो। अरूले पनि योबाट एउटा सबक लिएर सबैलाई हामी अपिल गर्छौँ, एकपल्ट हामा हैसे गरेर सबै मिलेर यो राम्रो समय जब आएको छ, दिल्ली पनि दिने, कलकत्ता पनि दिने, यो समयमा हामा हैसे भएर सबै एक भएर हामी नफुटौँ नटुटौँ, अतीतमा जे भयो भयो, तर अब यो हाम्रो आउने भावी नानीहरूको लागि, सन्तानको लागि चाहिँ एक भएर राम्रोभन्दा राम्रो एउटा व्यवस्था छिराउनुमा हामा हैसे गरौँ र यो जिटिएलाई छोडिदिउँ, जिटिएलाई त्यागिदिउँ भन्दै अनित थापाजीको कार्यलाई हामी एकदम सराहना गर्छौँ। यो हेर्नुहोस्, राजीनामा गर्नुहोस्, यो अपिल हो, नगरेर फेरि हामी जिटिएपट्टि जान्छौँ भने यो ऐतिहासिक भुल हो। 50 वर्ष बादमा सायदै यस्तो दुर्लभ क्षण आएको होला। आज पश्चिम बङ्गालमा पनि भाजपाको सरकार, केन्द्रमा पनि भाजपाको सरकार, एब्सोल्युट गभर्मेन्ट। हिजो मात्रै मुख्यमन्त्री शुभेन्दु अधिकारीजीले खरसाङको सम्बोधनमा तपाईँको जुन चाहिँ प्रमिसेस छ त्यो पुरा गर्नु म बाध्य छु, पुरा गर्छु, म कमिटमेन्ट गर्नु आएको भनेर उहाँले भन्नुहुँदैछ। यस्तो राम्रो मौकामा विपक्षका जति पनि जिटिएमा बस्नुभएको छ उहाँले पनि जिटिएलाई या त शीघ्र रिजाइन गर्नुहोस्, तपाईँले पनि छोड्नुहोस् र यो एउटा क्लियर मेसेज दिनुहोस् कि हामी यहाँ केवल अनि केवल स्थायी राजनीतिक समाधान चाहन्छौँ, यो मेसेज दिनुहोस्। यदि जिटिएलाई हामी फेरि गएर हेर्छौँ भनेदेखि यो 2017को भन्दा ठुलो एउटा ऐतिहासिक गल्ती भएर जानेछ। 2017को जुन चाहिँ गल्ती थियो, त्यो गल्ती भन्दा ठुलो गल्ती भएर जान्छ। यो गल्ती चाहिँ नदोहोऱ्याउँ भनेर म उहाँलाई अपिल गर्न चाहन्छु। यसमा जेएनएलएफको केही लुकेको छैन, केवल अनि केवल यो माटोले न्याय पाएको हुनुपर्छ, यो माटोमा बस्ने समस्त जनताले न्याय पाएको हुनुपर्छ। यो धारणाको साथ अगाडि बढ्नु। फेरि पनि हामी अनित थापाजीले रिजाइन गरेछ, अब हामी जिटिएपट्टि लम्किन्छौँ भन्नु चाहिँ यो ऐतिहासिक भुल हुन्छ। किनभने 2017 बादमा आज यो क्षण आएको छ। अनि 2026 को पश्चिम बङ्गाल विधानसभा चुनावको जुन मत छ, यहाँको जनताले जुन मतदान गरेको छ, यो मतदान चाहिँ जिटिएको विरुद्धमा गरेको हो। यो मतदान चाहिँ यहाँको स्थायी राजनीतिक समाधान, संवैधानिक समाधानको पक्षमा मतदान गरेको। जनता यसको खिलाफमा छ। जनताको खिलाफमा कुनै पनि राजनीतिक दल जानु हुँदैन। जनता नै डेमोक्रेसीमा सर्वोपरि हो। जनताले आफ्नो जो बहुमूल्य मत दिएको छ, यो मत चाहिँ जिटिएको विरुद्धमा दिएको हो र संवैधानिक व्यवस्थाको पक्षमा मत गरेको हो। यो मतदानको चाहिँ कदर चाहिँ हामी सबैले गर्नुपर्छ। यो मेरो अपिल हो। राज्यको मुख्यमन्त्री यहाँ आउँदाखेरि राज्यको मुख्यमन्त्री भनेको हामी सबैको मुख्यमन्त्री हो। उहाँ जेएनएलएफको, गोजमुमोको, भाजपाको मुख्यमन्त्री होइन। मुख्यमन्त्री भनेको एउटा संवैधानिक पद हो। त्यो संवैधानिक पद भनेको उहाँ यहाँको गार्जियन हो। उहाँलाई हर कोहीले भेट्न सक्छ, उहाँले हर कोहीलाई बोलाउन सक्छ। यो राम्रो हो, बोलाएको राम्रो हो, जानुहोस्। तर कुरा के को गर्नुहोस्, संवैधानिक व्यवस्थाको कुरा गर्नुहोस्। जुन कमिटमेन्ट भाजपाले हामीमाथि दिएको छ, जुन कमिटमेन्ट आज तपाईँ हामीलाई दिएको छ, जुन केन्द्रीय गृहमन्त्रीले गर्नुभएको छ, राज्यको सरकारले गर्नुभएको छ, त्यो माथि गर्नुहोस्। जिटिएमा फेरि फर्किएर जानु भनेको चाहिँ यो 2017 को भन्दा ठुलो गद्दार हुन्छ, 2017 को भन्दा ठुलो जातिलाई विश्वासघात हुन्छ। र यो जिटिए उहाँले त देख्नुभयो त, उहाँहरू जिटिएको सभासद भएर देख्नुभयो, जिटिएमा न त क्षमता छ, न जिटिएको कुनै कार्य गर्ने एउटा राम्रो व्यवस्थापन छ, न त्यसलाई संविधानको प्रोटेक्सन छ, न जिटिएमा हाम्रो माटो सुरक्षा छ, न जिटिएमा हामी भाषा, संस्कृति, कल्चर केही छैन। भोलिको दिनमा यहाँनिर संवैधानिक व्यवस्थाको लागि राम्रो व्यवस्था आउँछ भनेदेखि, राम्रो खालको संवैधानिक व्यवस्था ल्याउनुपर्छ भने तपाईँ हामी सब मिलेर एक भएर ल्याउनुपर्छ। चुनाव सक्यो, चुनावको अगाडि तपाईँ हामी पक्ष विपक्ष थियौँ होला, तर आज गोर्खा भएर हामीले हाम्रो यो हितको लागि काम गर्नुपर्छ। यही हो मेरो। जिटिएले कहिले पनि गोर्खाको आकाङ्क्षालाई पुरा गर्नु सक्दैन, गोर्खाको एसपिरेसनलाई कहिले पनि फुलफिल गर्नु सक्दैन। जिटिए एउटा सेन्ट्रल र स्टेट बसेर एउटा एग्रिमेन्ट गरेर बनाएको व्यवस्था हो। त्यसले गर्दाखेरि हामीले खोजेको व्यवस्था चाहिँ के हो भन्दाखेरि एउटा संविधानले बनाएको संवैधानिक व्यवस्थाले यहाँ प्रोटेक्ट गरेको एउटा व्यवस्था दिनुपर्छ भन्ने चाहना हो। र जिटिएमा जानु भनेको 2026 को जुन चाहिँ मतदान छ, जो जनताले यहाँ भारी मतले भाजपालाई जिताएको छ, त्यो मतको विरुद्धमा जानु हो, त्यो जनताको विरुद्धमा जानु हो। त्यसले गर्दाखेरि म अपिल गर्छु, पक्ष होस् या विपक्ष होस्, सुरुवात भएको छ जिटिएलाई छोड्ने, सबले सुरुवात गरौँ। यो सुरुवात एउटा केन्द्र सरकार र राज्य सरकारलाई पनि एउटा मेसेज जान्छ कि यहाँको एनडिएको पार्टनरहरू मात्र होइन, यहाँको जनताहरू मात्र होइन, यहाँको अन्य राजनीतिक दलहरू पनि पिपिएसको पक्षमा छ, उहाँहरू पनि चाहन्छ यो न्याय पाओस् भनेर भन्ने एउटा मेसेज जान्छ। यो एकदमै राम्रो मेसेज जान्छ। र जिटिएपट्टि फर्किनु भनेको 2017 को भन्दा डरलाग्दो विश्वासघात भएर जान्छ। यही हो सम्भावना होइन, पिपिएसको प्रशस्त मार्ग खुल्ला छ अनि अझै त्यसमा थप बल हो यो जिटिए त्याग्नु भनेको। सरकारले खारिज गर्दा नगर्दा हामी आफ्नै विल पावरले, आज अनित थापाले will power देखाउन सक्छ, त्यस्तो जग्गामा बसेर उसले छोड्नु सक्छ भनेदेखि आज चाहिँ हामी विपक्षमा अथवा साधारण जिटिएको मेम्बर भएर बस्नेहरूले छोड्नु सक्दैनौँ। ठुलो मन हुनुपर्छ। किन भन्दाखेरि यो हाम्रो आउने भावी पिँढी पिँढीको लागि हो। अब यो सरकार यतिको सरकार भोलिको दिनमा यस्तो सरकार आउँछ आउँदैन केही भन्नु सक्दैन। दिल्लीमा अर्कै सरकार आउला, कलकत्तामा अर्कै सरकार हुन सक्ला। त यो दार्जिलिङको भारतीय गोर्खाहरूको एउटा कुण्डलीमा राम्रो समय आएको छ। यो गोल्डन अपर्च्युनिटी हामी गुमाउनु हुँदैन, फेरि फेरि जिटिएमा फर्किनु हुँदैन भन्ने म आह्वान गर्न चाहन्छु। किनभने जनताले पनि जिटिएको विरुद्धमा मतदान गरेको हो। जनताले स्थायी राजनीतिक संवैधानिक जुन समाधान छ त्यो समाधानको लागि कमलको फुलमा भोट हालेको हो, कुनै व्यक्तिको लागि होइन, यही भन्न चाहन्छु। यो एउटा हाम्रो राजनीतिमा दुर्भाग्य हो। हिजोसम्म हामी मिलेर चुनावी राजनीतिमा जानु, आज आएर एकअर्कामा हिलो छेप्नु, यो राम्रो देख्दैन। चाहे यहाँको भाजपा पनि गोर्खाई हो, जनमुक्ति मोर्चा पनि हामी गोर्खाई हो। यहाँको भाजपाको पनि चाहना स्थायी राजनीतिक समाधान हो। जीजीएम होस्, जीएनएलएफ होस्, यहाँको तमाम जनताको चाहना स्थायी राजनीतिक समाधान हो भनेदेखि त्यो स्थायी राजनीतिक समाधानलाई यथाशीघ्र यहाँ इम्प्लिमेन्ट कसरी गर्नुपर्ने त्यो माथि रणनीति बनाउनु पर्ने हो, त्यो माथि दबाउ दिनुपर्ने हो, त्यो माथि कार्य गर्नुपर्ने हो, न कि एक दोस्रोमाथि हिलो छेपाई गर्नुपर्ने। यो हिलो छेपाई बन्द गरेर हामी स्थायी राजनीतिक समाधानपट्टि नै अगाडि बढ्नुपर्छ, यो म्याराथनपट्टि नै हामी अगाडि लाग्नुपर्छ, यही म भन्न चाहन्छु।